काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले ललितपुरको बालकुमारीमा निर्माण गर्न लागेको पानी प्रशोधन केन्द्र शिलान्यास कार्यक्रममा प्रमुख अतिथिको रूपमा पुगेका ओलीले मेलम्ची खानेपानी आयोजनाको गतिलाई नै पहिलो व्यङ्ग्य गर्नुभयो।
मेलम्ची खानेपानी आयोजनाले जसरी 27 वर्ष चिप्ले किराको गतिमा हिँड्यो, यो वर्ष त्यस्तो गतिमा हिँड्न पाएको छैन। यो वर्ष जापानिज कार चिल्ला बाटोमा हिँडे जस्तो हिँडेको छ।
यो भनाइबाट सहभागी हाँसेपछि अब हाँस्ने पालो स्वयं प्रधानमन्त्री ओलीकै थियो। मेलम्चीसँग मिसिएर काठमाडौँ आउने अर्को खोलाको नामले उहाँ आफैलाई हँसायो।
ट्याङ्ग्री कि याङ्ग्री के, याङ्ग्री ट्याङ्ग्री के बाटोमा ल्याउँदैछौँ पानी दुईटा खोलाबाट। त्यो यस्तो 27 वर्ष होइन, 27 महिनाभित्र कम्प्लिट।
प्रधानमन्त्री ओलीले मेलम्चीको पानी काठमाडौँ आएपछिका योजना पनि सुनाउनुभयो, तर उहाँका योजनाले सहभागीलाई हँसाइरहेको थियो।
काठमाडौँ भनेको ललितपुर होइन भने होइन नि, काठमाडौँ भ्याली भनेको। फेरि मेयर साहबलाई लाग्ला मेरै आँगनमा आएर यहाँ बनाउने, मेरै चाहिँ कुरा नहुने भन्ने। हाम्रो हिमालका छेउमा आएर भन्नुहोस् त वार्मिङ कता छ। ग्लोबल वार्मिङलाई त अलिकति केही किलोमिटर परैदेखि यसले सेकेर ठेगान लगाइदिन्छ ग्लोबल वार्मिङलाई।
कार्यक्रममा प्रधानमन्त्री ओलीले कञ्चन हिमालबाट बग्ने पानीको महिमा पनि सुनाउनुभयो।
हिमालबाट झरेको पानी थपक्क खाए हुन्छ, मिनरल अलिक बढी होला कि भन्ने पिर मात्रै हो, कमको कुरा छैन त्यहाँ, बढी होला कि। यार्चा गुम्बाका जरा पखालेर आएको पानी यार्चा गुम्बा बढी खाएर केही होला कि बरु।
कार्यक्रममा ओलीले गायक र गीतकार पनि बाँकी राख्नु भएन। यो देशमा म एउटा मानिस खोजिरहेको छु भन्ने गीत सुनेर गायक शिशिर योगीलाई दिएको जवाब पनि ओलीले सुनाउनुभयो।
म मान्छे खोजिराखेको छु भनेर मैले उहाँहरूले गीत गाएपछि त्यही ठाउँमा बोलेको छु, मान्छे म तपाईँलाई देखाइदिन्छु, देश बनाउने मान्छे। र मैले उहाँलाई बताइदिएँ, तपाईँको दाहिनेपट्टि बसेको मान्छे हो, तपाईँको देब्रेपट्टि बसेको मान्छे हो, तपाईँको अगाडिको सिटमा बसेको मान्छे हो, तपाईँको पछाडिको सिटमा बसेको मान्छे हो, त्योभन्दा अलिक वरतिर परतिर बसेको मान्छे हो।
प्रधानमन्त्री ओलीले पश्चिमा देशलाई पनि व्यङ्ग्य गर्न भ्याउनुभयो।
खानामा 84 व्यञ्जन हुँदा पाउरोटी बनाउन सिक्दै थिए भर्खर। 84 व्यञ्जन सानो कुरा हो। यहाँ औषधि विज्ञान उत्कर्षमा पुगिरहँदा
अन्तिममा जाँदा जाँदै प्रधानमन्त्री ओलीले ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनलाई रमाइलो सुझाव पनि दिनुभयो।
अब बागमतीको पानी खान चाहिँ पर्दैन, फोहोर भएर होइन, त्यो त सफा गरिन्छ, तर फेरि पनि खोलाको पानी त्यो ड्रिङ्किङ वाटरभित्र, पिउने पानीभित्र पर्छ नै भन्न सकिन्न।
क्यामेरामा विनोद थापाका साथमा मनिका खतिवडा, काठमाडौँ।